हामी अहिले बार्सिलोनाको साग्राडा फ्यामिलियाको नजिक नजिक पुगिरहेका छौँ र साग्राडा फ्यामिलिया हेर्नका लागि हामी टिकट काटेर अब जाने तर्खरमा छौँ। यहाँबाट यसरी हेर्दाखेरि चाहिँ साग्राडा फ्यामिलियाको चुच्चो मात्रै देख्दो रहेछ। यहाँबाट यसो हेऱ्यो भने अलिकति जुम गरेर हेर्नु पऱ्यो साग्राडा फ्यामिलिया। ल अब हामी यताबाट यसरी हजुर को फेरि यसरी अब यहाँ बार्सिलोनाको यो स्ट्रिटबाट यहाँबाट साग्राडा फ्यामिलिया एकदमै यहाँको famous church, UNESCO world heritage site.
11 वर्ष पाएको होला।
र तपाईँ यहाँ डिटेल देखाउँछु है, हेर्नुहोस् कस्तो दामी छ हौ, आमामा होइन। अझै जुम गरेर हेर्नु होला यसको डिटेल्स। वा, यहाँ दिव्याजी फोटो खिच्नु हुँदैछ, बुवा आमाजी यहाँ एकदमै एक्सनमा हुनुहुन्छ, फेरि खिचिराख्नु भएको छ। र यसको इन्ट्रिकेट डिटेल्स हेर्ने हो भने चाहिँ it's really beautiful. I will show you the zoom version of this. Wow. हामी अब यो क्युबाट यसरी पसेर जान्छौँ। मलाई यहाँ एकछिन राख्न मन पर्यो। ल, it's really beautiful. Okay, ल, ए बुवाजी हजुरलाई कस्तो लागिरहेछ त?
घाम त है
आमाजीलाई बुवाजी कस्तो लागिरहेछ हजुरलाई?
हजुर, रमाइलो लागिरहेछ है।
हजुर, अब यो हजुर हजुर बुवाजी,
रमाइलो यो सभ्यता देशको यो सिटी टाउन प्लानिङ एकदम राम्रो छ यहाँ।
हजुर
मान्छे पनि राम्रै छ यहाँ, टुरिस्टहरू यताउति हेर्दाखेरिमा अब युरोपको यो देश धेरै माथि छ, सभ्यता छ, टाउन प्लानिङ, यहाँका मान्छेको यहाँको अब भनौँ न पर्यटकहरू त अब यहाँ त दिनमा कति आउँछ आउँछ गनेर नसक्ने हिसाब छ यहाँ, लाखा हिसाब आउँछ यिनीहरू।
हजुर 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 हजुर
अनि म चाहिँ स्पेन धेरै राम्रो लाग्यो
हजुर बुवाजी,
भनौँ न यिनीहरूको भनौँ न सबै कुरो बजार राम्रो, ठाउँ राम्रो, सी साइडहरू सबै, यहाँको सभ्यता राम्रो, यहाँको सरकार राम्रो।
हजुर हजुर हजुर
सबैभन्दा के भने देश बन्नु नबन्नु जनता र सरकार दुइटै मिलेको नम्बरमा छ, यहाँ मिलेको छ।
हजुर हजुर
यो भनेको चाहिँ मलाई लाग्छ अब युरोपमा पहिला धेरै पहिला सभ्यतामा आएको देश हो यो।
हजुर हजुर
पहिला है युद्धहरू लडे पनि होला यसले, मलाई लाग्छ लडेर त राम्रो थाहा भएन।
हजुर
स्पेन भन्ने देश चाहिँ अब मलाई चाहिँ अहिले अति राम्रो लागेको छ।
हजुर हजुर
झन्डै अब ठाउँ परेको छ यहाँ, ठाउँ परेको छ त्यस्तै चाहिँ इन्जिनियर भनौँ उहरू सरकार जनता मिलेको सबै मिलेको छ भनौँ न।
हजुर। हस्, धन्यवाद बुवाजी, हजुरलाई एकदम धन्यवाद। हजुरको अब हजुरले हामीलाई एकदमै यहाँ हामीसँग आएर हामीलाई हौसला मिलेको छ र रमाइलो भएको छ बुवाजी र आमाजी आइदिनु भएर।
हस्, धन्यवाद।
हजुर, एकदम धन्यवाद। अब हामी यो पछाडि चाहिँ नि, अब यो पछाडि हामी फेरि भित्र पस्छौँ बुवाजी आमाजी, भित्रको पनि दृश्य अवलोकन गर्छौँ।
हजुर।
हस्, धन्यवाद बुवाजी आमाजी। हजुर, अहिले चाहिँ हामी भयो भने भित्र पस्ने नि, अब हेर्ने हो नि त।
अब हामी के गर्ने, कति गर्ने?
अहिले चाहिँ हामी यहाँ साग्राडा फ्यामिलीभित्र पसिसकेका छौँ। सेक्युरिटी चेक र टिकट
बोजू फोटो खिच्नु मन पराउनुहुन्छ।
पछाडि। हेलो दृश्य, कस्तो लागिरहेछ त? ठिक लागिरहेछ? इन्जोइङ कान्छा, इन्जोइङ? गुड बुवाजी यता। ल, अब हामी चर्चभित्र पस्दैछौँ।
लाइट कम भएको कारणले गर्दा छिटो हेर्नु। ल भिडियो खिच्ने यता खिच्ने गरेको यो उहरू के इन्ट्रिकेट डिटेल्सहरू। ए सरी, म यताबाट सरी। यसरी यहाँबाट भित्र हामी पस्छौँ।
Nu, numeris vienas vaikšto, iškėlus vaikšto, numeris 4.
यहाँ चाहिँ चराहरू बनाएको रहेछ यसरी मान्छेहरू। यो चाहिँ साग्राडा फ्यामिलीभित्रको amazing detail work, amazing. Wow, can believe this? कस्तो भयङ्कर बनाएको छ यो। हामीले मुखले वर्णन गर्न नसकिने एकदम, in a sense we can say it's very sublime feeling. यसको सुन्दरता, यसको architecture details, it's very beautiful, beautiful, beyond someone's imagination. But Antoni Gaudi was the one who imagined this one and made this amazing. Wow. यहाँ चाहिँ यो हेरेर मलाई एन्टोनी गाउचीप्रति एकदमै श्रद्धा जागेर आयो। एकदमै ब्युटिफुल यस्तो imagination creation. Hello everyone, नमस्ते तपाईँहरूलाई। म अहिले यो बार्सिलोनाको पार्क गुएलको एन्ट्रान्समा छु। यहाँबाट एकदमै एमेजिङ भ्यू देखिरहेको छ। यो एन्टोनी गाउडीको डिजाइनिङ पार्क र मोजाइक पार्क भएको कारणले गर्दाखेरि बार्सिलोनामा आउने प्राय मान्छेहरू सबैजना यहाँ चाहिँ नै घुम्न आउने गर्दछन्। उहाँहरू माथितिर जानुभएको छ। म क्विक यहाँ देखाइहाल्छु ल। यो चाहिँ एन्ट्रान्स भयो। त्यो तरिकाले मान्छेहरू यसरी, सरी मलाई टु सेकेन्ड होला, 2 मिनट। फेरि मोजाइक पार्क छ। अब हामी यहाँ बिस्तारै जाँदैछौँ यहाँ माथितिर। यो अहिले चाहिँ फाउन्टेन रहेनछ। ओके, खै यसको स्ट्रक्चर चाहिँ मलाई यहाँबाट खिच्नु मन पऱ्यो कि क्याक्टस रोपेर छ क्या यस्तो तरिकाले मान्छे यहाँनिर ठाउँ बनाएर छ। ए सरी, अनि बाउले सक्नुहुन्छ कि गाह्रो छ नि।
Fresh frozen water.
यस्तो तरिकाले माथितिर जाने कि कता जाने हामी? अब यस्तो जाने, यस्तो एकदमै अहिले चाहिँ गर्मी भए पनि हावा मजाले आयो। स्ट्रक्चरहरू पुरै एन्टोनियो गाउडीको ब्युटिफुल गार्डन। यहाँबाट यसरी अब हेऱ्यो भने हजुरको समुद्र पनि देख्न सक्छ। यो चाहिँ हामी भएको क्याटलोनिया नेसनल आर्ट म्युजियम यहाँ पर रहेछ। यस्तो तरिकाले हामी चाहिँ बिस्तारै गरौँ है। Hola, ¿cómo estás? अब यहाँ स्पेनमा होला ¿cómo estás भन्दो रहेछ। यहाँ चाहिँ नि अब यो चाहिँ पार्क वेलकै एक पार्ट हो। यहाँ पार्क वेलकै एउटा यो रमाइलो तर घमाइलो एकदमै ठाउँमा म यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै घामको राप। अब यसरी माथितिर हेर्नुभयो भने जङ्गलै जङ्गल छ, पार्क हो त्यो पनि। मान्छेहरू धेरै नै टुरिस्टहरू आउनु भएको छ यतातिर घुम्नका लागि। यस्तो गर्दै गइयो भने अब म तपाईँहरूलाई यस्तो खिच्दै खिच्दै यो चाहिँ मोजाइक गार्डन भन्दो रहेछ। एकदमै हेर्नुहोस् त यहाँ बस्ने ठाउँहरू कति सुन्दर छन्, एकदमै सुन्दर। तर आज गर्मीले गर्दाखेरि चाहिँ नि मान्छेलाई साह्रै गाह्रो बनाइरहेछ। यहाँबाट चाहिँ नि बार्सिलोनाको भ्यू चाहिँ एकदमै फर्स्ट क्लास देख्दो रहेछ। यही गार्डनमा बस्नको लागि हेर्नुहोस् मोजाइक गार्डन। यहाँबाट म यस्तो तरिकाले राइट मोजाइक गार्डन होला, अलिकति अग्लो बनाउनु पऱ्यो। राइट, यसरी हेरेर ल यहाँ हेर्नु होला। यहाँबाट त्यो अघि हामी छिरेको त्यही हो। होला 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 होला। ल हामी पनि हेरौँ न त यहाँ छोरी बाउ छोरीको। मैले जुम गरेको छु, अलिक जुम गरेर राम्रो आएन। अब जुम गरेर हेरौँ है त उता। एकछिन छोरी। Nearly there, nearly there, nearly there, nearly there, there, nearly there, nearly there, nearly there.
Abaca, abaca.
Okay, here we go. अहिले हामी चाहिँ यो बार्सिलोनाको गोथिक क्वार्टर भन्ने ठाउँमा छौँ र गोथिक क्वार्टर चाहिँ बार्सिलोनाको हिस्ट्री अनुसार पहिलो 78 टावर चाहिँ 45 एडीमा रोमन्सहरूले बनाएको रहेछ र यहीँबाट बार्सिलोनाको स्थापना भएको भन्ने लिस्टबाट बुझ्न सकिन्छ। र यहाँबाट गोथिक क्वार्टरको चाहिँ एकदमै यो गल्ली गल्ली बनाएको रहेछ, असनको, हाम्रो नेपालको असनको गल्लीहरू जस्तै। म यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु गल्लीहरू। यस्तो जाउँ परतिर एकछिन, उता फोटो खिच्दैछ कि। ओके, जाउँ यहाँ परसम्म जाउँ, रमाइलो छ भन्छ। म त गएको त छैन होइन। ए बुढी त्यो टिप्दै टिप्दै चाहिँ ओके, इन्ट्रेस्टिङ छ अरे भन्छ। म आएको त छैन, त्यही पनि यसो गोथिक क्वार्टर देखाउँदैछु। कता छ है? र एकदमै हाम्रो नेपालको असनको गल्ली जस्तै रहेछ है, तर अलिकति सुधारिएको गल्ली, एकदमै एन्सियन्ट घरहरू यसरी हेऱ्यो भने। ओके, यतातिर यस्तो रहेछ, फेरि अचम्मैको ठाउँ रहेछ त हौ, मजाको बनाएको रहेछ हौ गल्ली गल्ली। कता गएछ? ए आउँदैछन् तिनीहरू। ल, हाम्रो बुवाजी पनि हिँडिराख्नु भएको छ यसरी राम्रोसँगले। सेफरती पनि आउँदैछ पर। चाहिँ अब 45 एडीमा बनाएको घरहरू रहेछ, रोमन्सहरूले बनाएको भनेपछि अब जमाना घरहरू सेम रहेछ होइन। अब हामी यसो फर्किनुपर्छ होला कि हो। ल, अहिले हामी बार्सिलोनेटा बिचमा आइपुगेका छौँ। यो चाहिँ बार्सिलोनाको सबैभन्दा राम्रो बिच भन्दो रहेछ। यहाँ यसरी बिच यहाँबाट देख्न सकिन्छ। पानी एकदम निलो छ, रमाइलो छ समुद्र। हामी चाहिँ अब यी घुम्नको लागि आएको छौँ। यहाँबाट अब यसरी हेऱ्यो भने एउटा फेमस बिल्डिङ त्यहाँ पर देख्दो रहेछ। मान्छेहरू यसरी खेलिरहेछन् बिचमा। यो चाहिँ नि वकवे बार्सिलोना बिचको एकदमै लामो छ बिच, स्यान्डी बिच। अझै पनि अब यो बेलुकाको 8 बजिसकेको छ, अझै मान्छे चाहिँ बिचमा पौडी खेलिरहेको छ, किनभने पानी तातो अनि त्यहाँदेखि मौसम गर्मी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि